नमस्कार, स्वागत छ यहाँहरूलाई आजको यस श्रृङ्खलामा। आजको श्रृङ्खलामा हामीले आफ्नो ब्राउजरमा सेभ भएको पासवर्ड कसरी हेर्ने भन्ने विषयमा चर्चा गर्छौँ। पुरै भिडियो अवधिभरको लागि सँगै रहनुहोला। हामी सुरुमा आफ्नो ब्राउजरमा जान्छौँ। त्यसपछि उदाहरणको लागि हामी आन्तरिक राजस्व कार्यालयको वेबसाइटमा जान्छौँ। त्यसपछि करदाता पोर्टलमा जान्छौँ। यहाँ आइसकेपछि हामी जनरलमा गएर ट्याक्स पेयर लगइनमा क्लिक गर्छौँ। स्याम्पलको लागि मैले यहाँ एउटा प्यान नम्बर राख्छु, त्यसपछि प्रयोगकर्ताको नाम राख्छु र त्यसको पासवर्ड मेरो यो ब्राउजरमा सेभ भएको छ। अब त्यो पासवर्ड कसरी हेर्ने भन्ने हामीले यस भिडियोमा चर्चा गर्छौँ। मैले यहाँ प्यान नम्बर राख्छु, त्यसपछि यहाँ प्रयोगकर्ताको नाम राख्छु। प्रयोगकर्ताको नाम राखिसकेपछि यहाँ यसरी अटो सेभ भएको पासवर्ड यहाँ आउँछ। यहाँ क्लिक गरेपछि पासवर्ड अटोमेटिक आउँछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ भएको पासवर्ड हामीले हेर्न सक्ने अवस्था छैन र हामीले यसलाई कपी गरेर अरू ठाउँमा पेस्ट गऱ्यौँ भने पनि यो पासवर्ड चाहिँ कपी हुँदैन। त्यही भएर अब यसलाई हामीले कसरी हेर्ने? अब यो पासवर्ड हेर्नको लागि हामीसँग दुईवटा अप्सन हुन्छ। एउटा अप्सन भनेको हामीले यो ब्राउजरको सेटिङमा जान्छौँ। सेटिङमा आइसकेपछि हामी यहाँ गएर पासवर्ड टाइप गर्छौँ। त्यसपछि यहाँनिर रहेको म्यानेज सेभड पासवर्ड भनेर आउँछ, यसमा क्लिक गर्छौँ। त्यसपछि हामी यो पेजमा आइपुग्छौँ। यो पेजमा हाम्रो सेभ भएका सम्पूर्ण पासवर्डहरू देखिन्छ। मैले फायरफक्स ब्राउजरमा गर्दैछु, त्यस्तै गरी यहाँहरूले आफ्नो ब्राउजरमा आवश्यकता अनुसार खोज्न सक्नुहुन्छ। त्यसपछि हामीले के को पासवर्ड खोज्दैछौँ त्यो प्यान नम्बर यहाँ टाइप गर्छौँ। त्यहाँ प्यान नम्बर टाइप गरिसकेपछि यहाँ त्यो प्यानमा सेभ भएका पासवर्डहरू के के छन् त्यो यहाँ आउँछन्। त्यसपछि हामीले यहाँ क्लिक गर्छौँ र यहाँनिर पासवर्ड भनेर देखाएको छ। यहाँ आईमा क्लिक गरेपछि हामीले आफ्नो पासवर्ड हेर्न सक्छौँ। अब हाम्रो अर्को अप्सन भनेको हामी सेटिङमा नगएर सिधै यहाँ पासवर्ड भएको ठाउँमा राइट क्लिक गर्छौँ। त्यसपछि यहाँ लास्टमा भएको इन्सपेक्ट अप्सनमा आउँछौँ। इन्सपेक्ट अप्सनमा आइसकेपछि यस्तै गरी यहाँ तलपट्टि यो एक्स्ट्रा सेक्सन खुल्छ। अब यहाँनिर देख्न सक्छौँ हाम्रो यहाँ टाइपमा इक्वल टु यहाँ पासवर्ड भनेको छ। अब हामीले यो पासवर्डलाई सेलेक्ट गर्छौँ। पासवर्डलाई सेलेक्ट गरेर हामीले यसमा टेक्स्ट टाइप गर्छौँ। यहाँ टेक्स्ट टाइप गरिसकेपछि इन्टर गर्छौँ। इन्टर गरिसकेपछि यहाँहरूले यहाँ पासवर्ड सेक्सनमा आफ्नो पासवर्ड के हो सजिलोसँग हेर्न सक्नुहुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य पनि लाइक गरिदिनु होला। साथै च्यानललाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। साथै केही सुझावहरू छन् भने कमेन्ट सेक्सनमा अवश्य छोड्नुहोला। धन्यवाद।